हाम्रो गठबन्धनहरू जस्तै GNLF party, CPRM, अनि यता क्रमाकपाहरूदेखि लिएर अनि दावा पार्टीका पार्टीहरूदेखि लिएर सबै पार्टीहरूसँग बसेर, बीजेपी सब बसेर हामीले बाकाइदा एग्रिमेन्ट गरेका छौँ कि हामी यो इस्युमा अगाडि जान्छौँ भनेर।
2024 को सितम्बर महिनामा राजु विष्टलाई छेउमा राखेर अनि यो हाम्रो गृहमन्त्रीले एउटा नयाँ व्यवस्थाको कुरा गर्नुहोस् तपाईँहरू भनेर पठाएको भनेर चाहिँ जुन हल्ला हुँदैछ, 2024 को सेप्टेम्बर महिनाको कुरा हो। तर 2025 को 4 अप्रेलको दिन ट्राइपार्टाइट मिटिङ चाहिँ के भयो त्यसो भए गर्नुहोस्। म कुनै राजनीतिक दल, कुनै राजनीतिक नेताको विरुद्धमा हामी स्ट्यान्ड गरेको होइनौँ। भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको सवालमा हामीले आवाज उठाउँदाखेरि कुनै पार्टी र नेताको विरोधमा जान्छ भने हामीलाई दुश्मन छैन, अनि उहाँहरूले पनि दुश्मन मान्नु हुँदैन। किनभने उहाँहरूले आफ्नो राजनीतिक बचाउनुको निम्ति we want भन्दैछ, गोर्खाल्यान्ड भन्दैछ, त्यसले गर्दा उहाँहरूले पनि दुश्मन गर्नु हुँदैन। एउटा कुरा तपाईँलाई भनिदिन्छु, हामी पनि सबैसँग मिलेर काम गर्ने प्रयास गर्यौं, हामी पनि उहाँहरूको डायसमा गएर भाषण दियौं, हामीले कुरा गर्यौं, तर एउटा कुरा उहाँहरूले खुलासा गर्नुभएको छैन। त्यसमा गोरा मोमो, क्रामाक्पा, गोरा निमु, भारतीय जनता पार्टी, गोजा मोमो, सबैलाई प्रश्न मेरो यहाँबाट, तपाईँहरूले पनि प्रश्न गर्नुहोस्। आज यहाँ 2024 को सितम्बर महिनामा राजु विष्टलाई छेउमा राखेर अनि यो हाम्रो गृहमन्त्रीले एउटा नयाँ व्यवस्थाको कुरा गर्नुहोस् तपाईँहरू भनेर पठाएको भनेर चाहिँ जुन हल्ला हुँदैछ, 2024 को सेप्टेम्बर महिनाको कुरा हो। तर 2025 को 4 अप्रेलको दिन ट्राइपार्टाइट मिटिङ चाहिँ के भयो त्यसो भए? तपाईँहरू पत्रकारहरूले ती नेताहरूलाई गएर सोध्नुहोस् तपाईँहरूले। हामी आज यहाँबाट प्रश्न उठाउँदैछौँ। 2024 को सेप्टेम्बर महिनामा यही अमित शाह होम मिनिस्टरले तपाईँहरूको व्यवस्थाको लागि एउटा हामीले ब्लू प्रिन्ट तयार गरेको छौँ, तपाईँहरू सल्लाह गरेर आउनुहोस् भनेर पठायो भनेर यहाँ हल्ला हुँदैछ। त्यसो भए 4 अप्रेल 2025 को ट्राइपार्टाइटमा चाहिँ के कुरा भयो? अमित शाहको इन्डोर जुन चाहिँ वक्तव्य जुनको रेकर्ड छैन, कुनै सरकारी रेकर्ड छैन, त्यसलाई मान्नु कि हामीले प्रेस इन्फर्मेसन ब्युरोको रिपोर्टलाई मान्नु भन्नुहोस्। र यो हो यहाँ हवाई हावाको राजनीति, यहाँ भिडतन्त्रको राजनीति, यहाँ वेबको राजनीति। यसलाई म तपाईँहरूलाई दुई हात जोडेर तपाईँहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले क्रस क्वेसन्स गर्नुहोस्। किनभने यो चुनावको समयमा यस्तो हत्कण्डाहरू अपनाउँदैछ। यहाँ आज दिन्छ भन्ने पार्टीमा, पाउँछ भन्ने पार्टीमा जाने स्वार्थी नेताहरूको होडबाजी लागिरहेको छ, तर त्यसमै पनि साधारण जनता पिसिँदैछ। र वकालत गर्ने म ती युवा भाइ बहिनीहरूलाई भन्छु, जुन व्यवस्थाको लागि तपाईँहरूले वकालत गर्नुहुँदैछ, त्यो वकालत तपाईँ गर्नुहुँदैछ आजको दिनमा, भोलि त्यो व्यवस्था पाए भने तपाईँले नै विरोध गर्दै गरेको हुनुहुन्छ। जसरी यहाँ 2017मा जिटिएको खेसरा च्यातियो नि, खेसरा च्यातिएपछि आज मैले त्यो पद बिच्चामा छोडेको भन्ने कुरा पनि फेरिको उठान हुँदैछ। यो किन हुँदैछ? यो अन्धेरी नगरी चौपट राजा होइन। यहाँ सचेत मान्छेहरू छ। हामी गोर्खाल्यान्ड एक्टिभिस्टसँग यही मात्रै भन्न चाहन्छौँ, अब शिक्षित र सचेतहरू पनि यदि जागरुक भएन भने कोठाभित्र बसेर त्यो राणी गनगन गर्ने मात्रै समय नबोलाउनुहोस् तपाईँहरूले पनि। अब हामी राणी गनगन गर्ने पक्षमा छैनौँ। हामी सोझो रूपमा जसले पनि यो दिशामा काम गर्नुहुँदैछ उहाँहरूलाई हामी दुई हात जोडेर फेरि पनि अपिल गर्दछौँ। हामीले चिठी लेखेर दियौँ दिल्लीबाट फर्केर आएर यहाँको सम्पूर्ण दलहरूलाई, तपाईँहरूलाई हाम्रो जरुरत परेछ भने हामीलाई बोलाउनुहोस्, हामी बातचित गर्छौँ भनेर हामीले भन्यौँ। तर उहाँहरूले त्यसको कुनै पनि पोजिटिभ रेस्पोन्स दिनु भएन।